हेलो फ्रेन्ड, आज हामी अर्को भिडियोमा आयो र यो भिडियोमा हामी क्लास 10 को 10 सेटको मोडल सेट 10 को क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 8 सम्म सल्भ गर्छौँ, ठिक छ। र यो हामीहरूको के पार्ट 1 छ अनि बाँकीको क्वेसनहरू हामी अर्को भिडियोमा सल्भ गर्छौँ, ठिक छ। त क्वेसन नम्बर ए मा के दिएको छ कि एउटा कम्पनीमा 150 जना कर्मचारीहरूमा गरिएको सर्वेक्षणमा 90 जना कर्मचारीले म्याक कम्प्युटरमा काम गर्न रुचाउँछन्, 75 जनाले विन्डोज कम्प्युटरमा काम गर्न रुचाउँछन् र 20 जना कर्मचारीले कुनै पनि कम्प्युटरमा काम गर्न रुचि नदिने गरेको पायो, ठिक छ। त क्वेसन नम्बर ए मा के सोधेको छ यसमा कि एमा कि यदि एम र डब्लुले क्रमशः म्याक र विन्डोज कम्प्युटरहरूमा काम गर्न रुचाउने कर्मचारीहरूको सेटलाई जनाउँछ भने म्याक र विन्डोज दुवैलाई प्राथमिकता नदिने कर्मचारीहरू number of M union W को कम्प्लिमेन्टको गणात्मकता लेख्नुहोस्, ठिक छ। यसमा के भनेको छ कि दुवैलाई प्राथमिकता नदिने कतिजना रहेको छ भन्नुको अर्थ त्यो दुवै म्याक कम्प्युटर र विन्डोज कम्प्युटर मन नपराउने कतिजना रहेको छ, ठिक छ। त त्यो छ के 20 जना छ, ठिक छ। त यो मैले के लास्टमा लेखिदिएको छु, ठिक छ। अनि यसैमा मैले के गिभन पनि लेखिदिएको छु कि number of U equal to 150 जना छ, ठिक छ। म्याक कम्प्युटरमा काम गर्न कर्मचारी number of M equal to 90 जना दिएको छ। विन्डोज कम्प्युटरमा काम गर्न कर्मचारी number of W equal to 75 जना दिएको छ। कुनै पनि कम्प्युटरमा काम नगर्ने कर्मचारी number of M union W को कम्प्लिमेन्ट इक्वल टु 20 जना मैले यसैमा सबै थोक लेखिदिएको छु, ठिक छ। तपाईहरु नोट गरिलिनु, ठिक छ। त्यस्तै क्वेसन नम्बर बी मा के सोधेको छ यसमा कि माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्, ठिक छ। अब यो माथिको दिएको तथ्याङ्कहरूलाई भेन चित्रमा प्रस्तुत गर्नुपर्छ। त योमा के एउटा दिएको छैन के कि number of M intersection W दिएको छैन। त एम इन्टरसेक्सन डब्लुलाई मैले के एक्स लेट गरिलिएको छु, ठिक छ। अनि यो सबै मेरो के भइहाल्छ एम हैन, म्याक कम्प्युटर मन पराउने मानिसको सङ्ख्या भइहाल्छ। अनि यो सबै मेरो के भइहाल्छ डब्लु विन्डोज कम्प्युटर मन पराउने कर्मचारीको सङ्ख्या भइहाल्छ, ठिक छ। त यो टोटलबाट यदि हामी यो एक्स घटाइदिन्छौँ त यति मात्र बाँच्छ, ठिक छ। अनि यतिलाई हामी केले डिनोट गर्छौँ कि ओन्ली एमले डिनोट गर्छौँ, ठिक छ। त्यस्तै यो सबैबाट यदि हामी यो घटाइदिन्छौँ त यति मात्र आउँछ अनि यसलाई हामी के ओन्ली डब्लुले डिनोट गर्छौँ, ठिक छ। जसलाई हामी के भन्छौँ कि म्याक कम्प्युटर मात्र, अनि यसलाई हामी के भन्छौँ कि विन्डोज कम्प्युटर मात्र मन पराउने कर्मचारी सङ्ख्या, अनि यसलाई के भन्छौँ म्याक कम्प्युटर मात्र मन पराउने कर्मचारी सङ्ख्या, यो भइहाल्छ, ठिक छ। अनि कुनै पनि मन नपराउनेलाई के तलमा लेखिदिनु, ठिक छ। यति गरिदिनु भइहाल्छ भेन चित्र, ठिक छ। त्यस्तै सीमा के सोधेको छ कि म्याक कम्प्युटरमा मात्र काम गर्न रुचाउने कर्मचारीहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। त्यसको लागि के हामीहरूलाई फर्स्टमा number of M intersection W निकाल्नुपर्छ, के number of M intersection W निकाल्नुपर्छ, ठिक छ। त भेन चित्रबाट यसलाई सोल्भ गरिलिनु इजी भइहाल्छ, ठिक छ। त भेन चित्रबाट 90 माइनस एक्स प्लस एक्स अनि प्लस 75 माइनस एक्स फेरि प्लस 20 is equal टुमा 115 गरिदिने, ठिक छ। त 90 माइनस एक्स प्लस एक्स अनि 15 माइनस एक्स अनि प्लस 20 is equal टुमा 150 छ, ठिक छ। अनि यसलाई सोल्भ गर्दाखेरि एक्सको मान कति आयो 35 जना आयो, ठिक छ। त भन्नुको अर्थ number of M intersection W is equal to 35 जना रहेको छ। भन्नुको अर्थ दुवैमा विन्डोज कम्प्युटर पनि र म्याक कम्प्युटर पनि मा काम गर्ने कर्मचारी सङ्ख्या कतिजना छ 35 जना रहेको छ, ठिक छ। यति त भयो 35 जना त आयो, ठिक छ। तर हामीहरूलाई यो निकाल्नु छैन, हामीहरूलाई के निकाल्नु छ कि म्याक कम्प्युटर मात्र मन पराउने कर्मचारी सङ्ख्या कति रहेको छ, ठिक छ। त ओन्ली एम निकाल्नु छ हामीहरूलाई, ठिक छ। त only M equal to number of M minus number of M intersection W. त नम्बर अफ एम कति दिएछ 90 अनि माइनस यो कति दिएछ 35 अनि सल्भ गर्दाखेरि कति आउँछ कि 55 जना आउँछ, ठिक छ। त म्याक कम्प्युटर मात्र मन पराउने कर्मचारीको सङ्ख्या कति भइहाल्छ 55 जना भइहाल्छ। यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर डीमा आयो, के सोधेको छ कि म्याक र विन्डोज दुवैमा काम गर्न रुचाउने र म्याक वा विन्डोज दुवैलाई नरुचाउने कर्मचारीहरूको सङ्ख्यालाई तुलना गर्नुहोस्, ठिक छ। त म्याक र विन्डोज दुवैमा काम गर्ने कर्मचारीको सङ्ख्या कति छ? 35 जना छ। त्यस्तै म्याक र विन्डोज दुवैलाई नरुचाउने कर्मचारीको सङ्ख्या कति छ? 20 जना छ। त के भनेको छ? तुलना गर्नुहोस्। त भन्नुको अर्थ के? अनुपात निकाल्ने, ठिक छ। त अनुपात is equal to अगाडिमा के दिएको छ? अगाडिमा दिएको छ number of M intersection W दिएको छ, ठिक छ। अनि त्यसपछि के छ कि एम युनियन डब्लु को कम्प्लिमेन्ट, ठिक छ। त यो माथि लेख्ने अनि यसको मान लेख्ने अनि यसको मान पनि लेख्ने अनि काट्ने, त्यो दुवै कतिले कट्छ? यो दुवैले 5 ले कट्छ, ठिक छ। त 5 7 जा 35 अनि 5 4 जा 20, त 7/4 आयो। अनि यसलाई रेसियोमा लेख्दाखेरि 7:4 गरिदिनु, मेरो एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 2 मा आयो। के दिएको छ यसमा कि एकजना अभिभावकले आफ्नो बच्चाको शैक्षिक विकासका लागि आरएस 25,000 को वार्षिक 7.5% का दरमा अर्धवार्षिक चक्रीय ब्याज पाउने शर्तमा 2 वर्षका लागि बैंकमा खाता खोले, ठिक छ। के छ यसमा कि कुनै व्यक्ति छ, त्यसले आफ्नो बच्चाको शैक्षिक विकासको लागि 25,000 हैन कुनै बैंकमा जम्मा गरेछ, ठिक छ। अनि त्यो पनि रेट कति छ त्यसको? 7.5, अनि कति वर्षको लागि? 2 वर्षसम्मको लागि, ठिक छ। अनि गिभन के छ त्यो फर्स्टमा यहाँ लेखिलिनु, ठिक छ। त मैले लेखिसकेको छु कि गिभन छ 25,000, ब्याज दर 7.5%, समय 2 वर्ष दिएको छ, ठिक। एमा के सोधेको छ कि अर्धवार्षिक चक्रीय ब्याज गणना गर्ने सूत्र लेख्नुहोस्, ठिक छ। त एचसीआई त्यसको फर्मुला के भइहाल्छ? P times 1 plus R by 200 को पावर 2T अनि माइनस 1 भइहाल्छ त्यसको फर्मुला, ठिक छ। त क्वेसन नम्बर बीमा के सोधेको छ कि 2 वर्षको अन्त्यमा अभिभावकले प्राप्त गरेको अर्धवार्षिक चक्रीय ब्याज कति हुन्छ, ठिक छ। कि 2 वर्षको अन्त्यमा त्यो अभिभावकले कति ब्याज प्राप्त गर्छ, त्यो पनि के अर्धवार्षिक, ठिक छ। त अर्धवार्षिक चक्रीय ब्याजको फर्मुला युज गर्ने यसमा, ठिक छ। त P1 plus R by 200 को पावर 2T अनि माइनस 1 अनि मान हालेर सोल्भ गर्दाखेरि कति आउँछ कि 3,966.26 रुपियाँ त्यसले के 2 वर्षमा यति ब्याज प्राप्त गर्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर सीमा आयो। के भनेको छ कि यदि उक्त अभिभावकले चक्रीय मिश्र धन 33,275 प्राप्त गर्न लक्ष्य राखिएको भए सो रकम प्राप्त गर्नका लागि वार्षिक चक्रीय ब्याजका हिसाबले 10% ब्याज दरमा कति वर्ष लाग्ला, ठिक छ। यसमा के भनेको छ कि त्यो अभिभावकले 33,275 रुपियाँ के चक्रीय मिश्र धन प्राप्त गर्नको लागि त्यसले लक्ष्य राखेको छ, ठिक छ। त त्यो 33,275 रुपियाँ त्यो कति वर्षमा प्राप्त गर्छ त्यो निकाल्नु छ हामीहरूलाई के टी कति हुन्छ त्यो भनेको छ यसमा फाइन्ड आउट गर्नको लागि, ठिक छ। त्यसमा चक्रीय मिश्र धन पनि दिएको छ हैन, रेट पनि दिएको छ, समय दिएको छैन, अनि पी पनि दिएको छ। पी कति छ कि 25,000 छँदैछ पी, ठिक छ। त पी को सट्टामा हामी 25,000 युज गर्छौँ, सिए को सट्टामा हामी यो 33,275 युज गर्छौँ, ठिक छ। त के के गिभन छ त्यो फर्स्टमा लेखिलिनु हैन। त सावा 25,000, ब्याज दर 10%, वार्षिक चक्रीय मिश्र धन 33,275 दिएको छ, समय इक्वल टु what, ठिक छ। त सूत्र अनुसार वार्षिक चक्रीय मिश्र धन CA equal to P1 plus R by 100 को पावर टी, अनि मान पुट गरेर सल्भ गर्दाखेरि टी इक्वल टु कति आउँछ कि 3 वर्ष। भन्नुको अर्थ 3 वर्षमा त्यसले चक्रीय मिश्र धन 33,275 प्राप्त गर्छ, कतिमा? 3 वर्षमा, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 3 मा आयो। क्वेसन नम्बर 3 मा के सोधेको छ कि एउटा कारखाना केही वर्ष पहिला आरएस 50 लाखमा किनेको थियो, ठिक छ, र अहिले यसको मूल्य आरएस 42,86,875 छ। यदि कारखानाको मूल्य प्रति वर्ष 5% को दरले चक्रीय ह्रास भएको थियो भने अब एबिसी गरेर यसमा क्वेसन सोधेको छ, त्यसको जवाब दिनु छ हामीहरूलाई, ठिक छ। त्यसमा गिभन के छ त्यो लेखिलिनु, ठिक छ। समाधान यहाँ कारखानाको सुरुको मूल्य 50 लाख छ, ठिक छ। चक्रिय ह्रास दर 5% छ हैन। पहिलेको मूल्य कति छ? 42,86,875, ठिक छ। त क्वेसन नम्बर ए मा के सोधेको छ यसमा कि टी वर्षपछि उनले उक्त कारखानाको मूल्य भिटीलाई यसको सुरुवाती मूल्य भिओ वार्षिक मिश्र ह्रास दर आर र समय टी को आधारमा व्यक्त गर्नुहोस्, ठिक छ। त भिटी इक्वल टु के भइहाल्छ? यसको फर्मुलै छ भिओ 1 माइनस आर बाई 100 को पावर टी, यो यसको फर्मुला छ, ठिक छ। तपाईहरु नोट गरिलिनु, ठिक छ। त बीमा के सोधेको छ? सो कारखाना कति वर्ष पहिला किनेको थियो होला, ठिक छ। त्यसमा के निकाल्नु छ हामीहरूलाई? टी निकाल्नु छ, ठिक छ। त यो भिटी त दिएको छ 42,86,875, ठिक छ। त्यस्तै भिओ पनि दिएको छ 50 लाख हैन, 1 माइनस आर दिएको छ 5% अनि डिभाइड बाई 100। सल्भ गर्दाखेरि टी को मान कति आयो? 3 वर्ष आयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ कि यदि उक्त कारखानाको मूल्य ह्रास दर वार्षिक 2% मात्र हुन्थ्यो भने यसको मूल्यमा वार्षिक 5% मूल्य ह्रास भएको भन्दा कति रुपैयाँले बढी थियो, ठिक छ। तब यसलाई के गर्नुपर्छ हामीहरूलाई कि 2% निकाल्नुपर्छ, ठिक छ, भिटी, ठिक छ। अनि त्यो 5% भिटी आएको थियो नि, त्यो भिटी के याद राख्ने तपाईहरु कति थियो त्यो कि 42,86,875, ठिक छ, यो याद राख्ने, ठिक छ। अनि त्यसपछि त्यही 50 लाखलाई 2% के भिटी निकाल्ने, त भिओ भयो के 50 लाख R equal to 2% VT, VT equal to what अनि टी इक्वल टु 3 वर्ष भयो, ठिक छ। अनि सोल्भ गर्दाखेरि कति आयो यहाँबाट कि 47,05,960 आयो, ठिक छ। त यो बढी छ कि यो बढी छ? यो बढी छ, ठिक छ। त कतिले बढी छ? त योबाट के यो घटाइदिनु, ठिक छ। त बढी भएको मूल्य, ठिक छ, 47,05,960 माइनस 42,86,875 घटाउँदाखेरि कति आउँछ यसमा कि 4,19,085 रुपियाँ मात्र आउँछ, ठिक छ। 4,19,000 यहाँ छ, 4,19,085 रुपियाँ त्यसले बढी हुन्छ। त्यस्तै हामी क्वेसन नम्बर 4 मा के दिएको छ यसमा कि एक नेपाली दम्पतिले सिङ्गापुर यात्रा गर्नु अघि 23 जनवरी 2024 मा आरएस 3,94,840 को एक सिङ्गापुर डलर एसजिडी बराबर आरएस 98.71 का दरले साटेछ, ठिक छ। 1 फेब्रुअरी 2024 मा नेपाल फर्कदा नेपाली रुपैयाँको 10% अधिमूल्य भएछ। उनीहरूले 2500 सिङ्गापुर डलर खर्च गरेछन् र बाँकी सिङ्गापुर डलर नेपाली रुपैयाँमा साटेछन्, ठिक छ। यसमा के छ कि एकजना दम्पतिले, भन्नुको अर्थ मिया बीबीले, ठिक छ, त्यो सिङ्गापुर घुम्न गएको छ, ठिक छ। अनि त्यो पनि कति रुपियाँ लिएर? यति रुपियाँ, के छ कि 3,94,840 नेपाली रुपियाँलाई के सिङ्गापुर डलरमा कन्भर्ट गरेर तब घुम्न गएको छ, ठिक छ। त केही न केही ढेवा त होला, ठिक छ, केही न केही सिङ्गापुर डलर त आएको होला, ठिक छ। अनि त्यो पैसाबाट कति कि 2500 रुपियाँ त्यहाँ सिङ्गापुर डलरमा खर्च गर्यो अनि फेरि त्यो के नेपाल फर्क्यो। नेपाल फर्कदाखेरि त्योसित बाँकी रहेको सिङ्गापुर डलरलाई के गर्यो कि फेरि नेपालीमा कन्भर्ट गर्यो, ठिक छ। अनि त्यसपछि यहाँ क्वेसन सोधेको छ, त्यो क्वेसनको जवाब दिनु छ हामीहरूलाई, ठिक छ। त क्वेसन नम्बर एमा के सोधेको छ कि आरएस 3,94,840 को 23 जनवरी 2024 मा कति सिङ्गापुर डलर साटेछन्, ठिक छ। त एक सिङ्गापुर डलर बराबर कति हुन्छ? 98.71 रुपियाँ हुन्छ, ठिक छ। त एक रुपियाँ बराबर कति भइहाल्छ? एक सिङ्गापुर डलर डिभाइड बाई 98.71 हुन्छ, ठिक छ। त कति रुपियाँ छ कि 3,94,840 अनि डिभाइड बाई के गर्ने 98.71 डिभाइड गर्दाखेरि कति आउँछ कि 4000 सिङ्गापुर डलर भइहाल्छ, ठिक छ। कति आउँछ? 4000 सिङ्गापुर डलर भइहाल्छ। त्यो 4000 सिङ्गापुर डलरबाट के यो 2500 घटाइदिनु, ठिक छ। त 2500 घटाउँदाखेरि कति आउँछ?
1500 डलर, ठिक छ। त 2500 किन घटाउनु पर्छ? किनभने यो 2500 त्यसले खर्च गरिसकेको छ, भन्नुको अर्थ निम्टाइसकेको छ, ठिक छ। त बाँकी कति रह्यो? 1500 डलर। अब यो 1500 डलरले फेरि नेपाली रुपियाँमा साट्ने, ठिक छ। त क्वेसन नम्बर एमा के भनेको थियो कि यतिलाई के सिङ्गापुर डलरमा कति हुन्छ त्यति मात्र गरिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर बीमा के सोधेको छ यहाँ क्वेसन नम्बर बीमा कि नेपाली रुपियाँको अधिमूल्यन भएपछि को नयाँ दर पत्ता लगाउनुहोस्, ठिक छ। अब नेपाली रुपियाँमा के अधिमूल्यन भएपछिको नयाँ दर, त नयाँ विनिमय दर कति भइहाल्छ? एक Singapore dollar is equal to Rs 98.71 minus Rs 58.71 into 10 divide by 100, solve गर्दाखेरि कति आउँछ? 88.839 आउँछ, ठिक छ। त एक सिङ्गापुर डलर कति भइहाल्छ? 88.839 हुन्छ, ठिक छ। त क्वेसन नम्बर सीमा के सोधेको छ? यदि नेपाली रुपैयाँको अधिमूल्यन नभएको भए कति रुपैयाँ कम वा बढी साट्ने थिए होला, ठिक छ। त जामा डलर कति छ? 4000 छ, ठिक छ। खर्च गरेको डलर कति छ? 2500। त बाँकी कति डलर रहन्छ? 4000 माइनस 2500 1500 डलर बाँकी छ, ठिक छ। त एक Singapore dollar is equal to 98.71 छ, ठिक छ। त 1500 सिङ्गापुर डलर कति भइहाल्छ? अनि 98.71 मा के 1500ले मल्टिप्लाई गर्ने कति आउँछ? 1,48,065 मात्र आउँछ, ठिक छ। त नयाँ विनिमय दर अनुसार फेरि गर्ने, ठिक छ। त नयाँ विनिमय दर गर्ने त कति आउँछ? फेरि मल्टिप्लाई गर्ने त्यही 1500मा, त 88.839 लिएर यो 1500 मल्टिप्लाई गर्दाखेरि कति आउँछ कि 1,33,258.5 आउँछ, ठिक छ। त योमा यो बढी छ कि यो बढी छ, ठिक छ। त बढीबाट कमलाई के घटाइदिने, त बढी यो छ अनि यसमा यो कम दिएको छ, त योबाट यो के सबट्र्याक्ट गरिदिने, त योबाट यो सबट्र्याक्ट गर्दाखेरि कति आउँछ? 14,806 रुपियाँ आउँछ, ठिक छ। कति आउँछ? 14,806 रुपियाँ त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै अब क्वेसन नम्बर 5 मा के सोधेको छ कि वर्ग आधार भएको पिरामिडको छड्के उचाइ र आधार भुजाको लम्बाइको अनुपात 5:6 छ र यसको पुरा सतहको क्षेत्रफल 9600 वर्ग सेन्टिमिटर दिएको छ, ठिक छ। त क्वेसन नम्बर एमा यहाँ के सोधेको छ कि पिरामिडको आधारको क्षेत्रफल ए, उचाइ एच र आयतन भी बीचको सम्बन्धलाई उल्लेख गर्नुहोस्। त भी इक्वल टु के हुन्छ? 1/3 ए इन्टु एच भइहाल्छ, ठिक छ। अनि यसमा के गिभन छ यसमा लेखिलिनु तपाईहरू, ठिक छ। त पिरामिडको छड्के उचाइ एल इक्वल टु 5x, त आधारको भुजा ए इक्वल टु 6x हैन, पुरा सतहको क्षेत्रफल टिएस इक्वल टु 9600 सेन्टिमिटर स्क्वायर, यति गिभन छ मैले लेखेँ। त्यस्तै क्वेसन नम्बर बीमा के सोधेको छ कि उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्, ठिक छ। त पहिला टिएसए गर्ने, किन? किनभने त्यहाँबाट पहिला हामीहरूलाई के एक्स को मान निकाल्नुपर्छ। एक्स को मान निकालिसकेपछि त्यहाँबाट हामीहरूलाई एच को मान निकाल्नुपर्छ, ठिक छ हैन। अनि एच को मान निकालिसकेपछि त्यहाँबाट फेरि ए को मान निकाल्नुपर्छ, तब नि त्यसको भोल्युम निकाल्दाखेरि के हुन्छ, त्यसको formula 1/3 A square into H हैन। ए को मान पनि चाहियो र एच को मान पनि चाहियो, ठिक छ। त यो दुवै यहाँबाट निकाल्नुपर्छ, ठिक छ। त सोल्भ गर्दाखेरि एक्स को मान कति आयो, 10 आयो, ठिक छ। त छड्के उचाइ एल इक्वल टु 5x थियो, त एक्स को सट्टामा के 10 पुट गर्ने, सोल्भ गर्दाखेरि कति आयो, 50 सेन्टिमिटर। त्यस्तै भुजा ए इक्वल टु 60 सेन्टिमिटर दिएको छ, ठिक छ। त उचाइ H equal to root under L square minus A by टूको whole square, अनि सोल्भ गर्दाखेरि कति आउँछ कि 40 सेन्टिमिटर भइहाल्छ, त्यसको के उचाइ भयो, ठिक छ। त आयतनको फर्मुला के भइहाल्छ, 1/3 A square into H, अनि सोल्भ गर्दाखेरि कति आउँछ त्यसको आयतन कि 48,000 सेन्टिमिटर क्युब भइहाल्छ त्यसको आयतन, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ कि आधारको क्षेत्रफल र त्रिभुजकार सतहको क्षेत्रफल तुलना गर्नुहोस्, ठिक छ। त आधारको क्षेत्रफल कति भइहाल्छ, 60 इन्टु 60, ठिक छ। त्यस्तै त्रिभुजकार सतहको क्षेत्रफल कति हुन्छ, 2AL, त 2 इन्टु 60 इन्टु 50 गर्ने, अनि के भनेको छ तुलना त अनुपात निकाल्ने, ठिक छ। त अनुपात इक्वल टु के भइहाल्छ कि ए स्क्वायर बाई 2AL, अनि यो कति दिएछ 60 इन्टु 60, अनि डिभाइड बाई 2 इन्टु 60 इन्टु 50, त 60 60 क्यान्सल भइहाल्छ, यो जिरो यो जिरो क्यान्सल भइहाल्छ, ठिक छ। अनि यसलाई सोल्भ गर्दाखेरि कति आउँछ 3/5, अनि त्यसलाई रेसियोमा राख्दाखेरि 3:5 यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 6मा आयो, के दिएको छ कि एउटा खेलौना निर्माता कम्पनीले रकेट आकारका खेलौना डिजाइन गरिएको छ जसको आकार चित्रमा देखाएको छ। यहाँ चित्रमा देखाएको स्वरूपको बेलनाकार भाग र सोली आकार भाग जोडेर बनाएको छ। ठिक छ। बेलनाकार भागको उचाइ कति छ? 50 सेन्टिमिटर। बेलनाकार भन्नुको अर्थ यहाँदेखि यहाँसम्मको लम्बाइ कति छ? 50 सेन्टिमिटर छ। तथा सोली आकार भागको उचाइ, त सोलीको उचाइ यहाँदेखि यहाँसम्मको उचाइ कति छ? 30 सेन्टिमिटर दिएको छ। ठिक छ। सँगै आधारको अर्धव्यास 7 सेन्टिमिटर रहेको छ। ठिक छ। यहाँदेखि यहाँसम्मको उचाइ कति छ? 7 सेन्टिमिटर। भन्नुको अर्थ यसको आधारको अर्धव्यास कति छ? 7 सेन्टिमिटर। त क्वेसन नम्बर ए मा के सोधेको छ कि सोली आधार भागको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस्। ठिक छ। त सोली आधार भागको आयतन पत्ता लगाउने सूत्र के भइहाल्छ? V equal to 1/3 pi r square into h। यो मेरो एन्सर भयो। ठिक छ। त बी मा के सोधेको छ कि उक्त रकेट आकारको खेलौनाको आयतन पत्ता लगाउनुहोस्। ठिक छ। अब त्यो रकेट आकारको खेलौनाको के आयतन फाइन्ड आउट गर्नु छ। ठिक छ। त रकेट आकारको खेलौनाको आयतन भी इक्वल टु बेलनाको आयतन प्लस सोलीको आयतन। ठिक छ। त बेलनाको आयतन के भइहाल्छ? Pi r square h1 plus 1/3 pi r square h2। त यो भयो सोलीको आयतन अनि यो भयो के बेलनाको आयतन। यो मान पुट गरेर सोल्भ गर्दाखेरि कति आउँछ कि 9240 सेन्टिमिटर क्युब भइहाल्छ। ठिक छ। त त्यो रकेट आकारको खेलौनाको आयतन कति आउँछ? 9240 सेन्टिमिटर क्युब मेरो एन्सर भइहाल्छ। ठिक छ। त्यस्तै सीमा के सोधेको छ कि बेलनाकार भागको आयतन सोली आकार भागको आयतन भन्दा कति गुणा ठुलो छ पत्ता लगाउनुहोस्। ठिक छ। त्यसको लागि के गर्ने कि बेलनाकार भागको आयतन फर्स्टमा फाइन्ड आउट गर्ने। त्यसको आयतन कति छ कि 7700 छ। ठिक छ। त्यस्तै सोली भागको आयतन फाइन्ड आउट गर्ने, यसको कति छ कि 1540 छ। ठिक छ। त यो 1540 मा यदि हामी 5 ले मल्टिप्लाई गर्छौँ नि त यति आइहाल्छ। ठिक छ। त V1 equal to 5 times V2। ठिक छ। त 5 गुणाले के बढी छ, कति? 5 गुणाले बढी छ। त्यस्तै हामी क्वेसन नम्बर 7 मा आयो। के दिएको छ कि एउटा घरको गेटमा चारवटै सतह देखिने 8 फिट अग्ला दुईवटा पिलरहरूमाथि उही आधारका एक एकवटा 4 फिट उचाइ भएका पिरामिडहरू राखिएका छन्। ठिक छ। प्रत्येक पिलरको आधार 6 × 6 फिट छ। ठिक छ। त क्वेसन नम्बर ए मा के सोधेको छ यहाँ कि प्रत्येक पिरामिडको छड्के सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। ठिक छ। अब के भनेको छ कि प्रत्येक पिरामिडको छड्के सतहको क्षेत्रफल भन्छ निकाल्नको लागि। ठिक छ। त पिरामिडको उचाइ कति छ? H2 equal to 4 feet छ। पिरामिडको आधारको भुजा A equal to 6 feet छ। त्यहाँबाट के निकाल्नुपर्छ? पिरामिडको छड्के उचाइ निकाल्ने। L equal to root under H2 को होल स्क्वायर अनि प्लस A by 2 को होल स्क्वायर अनि सल्भ गर्दाखेरि कति आउँछ? 5 फिट। त पिरामिडको छड्के उचाइ कति आयो? 5 फिट आयो। ठिक छ। त पिरामिडको छड्के सतहको क्षेत्रफलको फर्मुला के हुन्छ? 2AL भइहाल्छ। ठिक छ हैन। अनि सल्भ गर्दाखेरि कति आउँछ कि 60 फिट स्क्वायर आइहाल्छ। कति आइहाल्छ? 60 फिट स्क्वायर हुन्छ। ठिक छ। त्यस्तै क्वेसन नम्बर बी मा के सोधेको छ कि यदि उक्त पिरामिड सहितका पिलरहरूमा प्रति वर्ग फिट RS 85 का दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। ठिक छ। अब त्यो पिलरहरूमा के पिरामिड सहित 85 का दरले रङ लगाउँदाखेरि कति खर्च लाग्छ। ठिक छ। त पिरामिड सतहका पिलरको जम्मा क्षेत्रफल, ठिक छ। त के हुन्छ यसको फर्मुला यो हुन्छ, नोट गरिलिनु तपाईहरु। अनि यसमा मान पुट गरेर सल्भ गर्दाखेरि कति आउँछ? 252 फिट स्क्वायर भइहाल्छ। ठिक छ। त 1 फिट स्क्वायरमा कति रुपियाँ लाग्छ? 85 रुपियाँ। त 252 फिट स्क्वायरमा कति रुपियाँ लाग्छ? 21,240 रुपियाँ लाग्छ। ठिक छ। कति लाग्छ? 21,240 रुपियाँ लाग्छ। त्यहाँ लेख्ने के कि दुईवटा पिलरहरू, कतिवटा छ त्यसमा? दुईवटा पिलरहरू र पिरामिडको जम्मा खर्च त यो भयो कि एउटा पिलरको मात्र जम्मा खर्च आयो। त दुईवटा छ त के यसमा दुईले मल्टिप्लाई गर्ने, त टूले मल्टिप्लाई गर्दाखेरि कति आयो 42,840 जम्मा खर्च लाग्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 8 मा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ, ठिक छ। त के भनेको छ यसमा कि शेयर बजारमा एक व्यक्तिको लागि जुलाई महिनामा क्रमशः बढ्दै जान्छ। पहिलो दिनमा उसले 1000 विशेष स्टकमा लगानी गर्छ र प्रत्येक दिनमा उसको लगानी बढ्दै जाँदा दोस्रो दिनमा 1100, तेस्रो दिनमा 1200, चौथो दिनमा 1300 तथा पाँचौँ दिनमा 1400 हुन पुग्छ, ठिक छ। त क्वेसन नम्बर एमा के भनेको छ यसमा एमा कि माथिको दैनिक लगानीको वृद्धिले अनुक्रम समानान्तरीय वा ज्यामितीय कुन हो, कारणसहित लेख्नुहोस्, ठिक छ। अनि यो सबै के गिभन दिएको छ त्यो क्वेसनमा, यो क्वेसनमा यो सबै के गिभन छ त्यो यहाँ लेखिलिनु तपाईहरु, ठिक छ। त के छ कि समानान्तर अनुक्रम हो, किनभने त्यसको अन्तर सेम हो। भन्नुको अर्थ यो बढेको छ नि 1000बाट 1100, फेरि 1200, 1300, 1400, त्यसको बढ्ने क्रम कति छ 100 छ। भन्नुको अर्थ सबैमा के 100ले बढिरहेको छ। त यस्तो बढ्दाखेरि के हुन्छ त्यो समानान्तरीय श्रेणी हुन्छ, ठिक छ। त त्यो के भयो समानान्तरीय श्रेणी भयो, ठिक छ। त बीमा के सोधेको छ कि दैनिक वृद्धिलाई ध्यानमा राख्दै 15औं दिनमा लगानीको रकम कति पुग्ला सूत्र प्रयोग गरेर पत्ता लगाउनुहोस्, ठिक छ। त पहिलो दिन कति छ कि 1000 रुपियाँ छ, वृद्धि डी अथवा समान अन्तर 1100 माइनस 1000 गर्ने त कति आउँछ 100 आउँछ, ठिक छ। त दिन n equal to 15 छ, ठिक छ। त T 15 equal to what यो निकाल्नु छ हामीहरूलाई। टी 15 को फर्मुला युज गर्ने अनि सल्भ गर्दाखेरि कति आउँछ 2400 आउँछ, कति आउँछ 2400 मेरो एन्सर भइहाल्यो। त्यस्तै सीमा के सोधेको छ माथिको क्रमअनुसार रकम बढ्दै जाने हो भने लगानी आरएस 2550 पुग्न 15औं दिनपछि थप 2 दिन बढ्दा पुग्ला, कारणसहित लेख्नुहोस्, ठिक छ। त पद सङ्ख्या कति भइहाल्छ n equal to 15 plus 2 17 भइहाल्छ, ठिक छ। त d equal to 100 छ, a equal to 1000, T 17 solve गर्दाखेरि कति आउँछ कि 2600 आइहाल्छ, ठिक छ। त हो 15 दिनपछि थप 2 दिन बढ्दा 2550 भन्दा बढी नै हुन्छ, ठिक छ।